भाइ बहिनीहरू, मैले एउटा नयाँ क्वेसन लेखेको छु, यो जाँचमा आउँदै गरेको, हिजो अस्ति पढेकै कन्सेप्टमा। के छ? The angle between a pair of straight lines represented by the equation this is 45 degree, 45 degree, find the value of k भन्ने छ है। यसमा हामीले त्यो क्वेसन यसको angle between two straight line गर्नेबाट गरेर अनि त्यो फर्मुला यहाँ एङ्गल 45 दिएको छ, त्यस कारण हामी गर्न सक्छौँ। हियर म सोल्युसन सुरु गरेँ। Here angle between two straight line represented by x square plus xy minus ky square is equal to 0 is 45. Given, मैले given कुरा लेखेँ, that is theta is equal to कति छ? 45 degree है, 45 degree छ। And now comparing given equation with x square ax square plus 2hxy plus by square is equal to 0. As comparing गर्दा then a is equal to कति आयो? Coefficient of x square 1 छ, b is equal to कति छ? Minus k छ, and 2h is equal to कति छ? Coefficient केही पनि छैन, 1 छ, त्यस कारण therefore h is equal to कति हुने भयो? 1 by 2 है, 1 by 2. अब we know that the angle between two straight lines represented lines मात्रै लेखिदिउँ, अब थाहा छ तिमीहरूलाई के हो भन्ने। Tan theta is equal to plus minus 2 root over h square minus ab upon a plus b. थीटाको value राख, अब ती भ्यालुहरू सबै राख्ने है। Tan 45 is equal to plus minus 2, h को भ्यालु कति छ हाम्रो? 1 by 2 छ, होल स्क्वायर माइनस ए भनेको 1, b भनेको माइनस के, अनि होल अपन ए भनेको 1, b भनेको माइनस के भएको हुनाले यसले ए प्लस बी है। यसको रिजल्ट हामी सिम्प्लिफाई उता लेख्छौँ। हर यसको भ्यालु राख्यो भने कति भयो? 45 को value 1 is equal to plus minus 2 root over, यसलाई सिम्प्लिफाई गर्दा कति भयो? 1 by 4 भयो, 1 by 4 अनि माइनस माइनस प्लस के मात्रै भयो है, होल अपन 1 माइनस के। अब यसलाई टेकिङ पोजिटिभ मात्रै लियो भने 1 minus k is equal to 2 times simplify गर्दा 1 प्लस के आयो? 4k, 1 plus 4k upon 2, यो 2 जस एलसिएम लिएर रुटभन्दा बाहिर 4 अपन 2 चाहिँ यसरी आयो। म एक स्टेप अगाडि लेखिरहेको छु, ब्राकेट लेखे भयो 1 माइनस के। यसलाई एकचोटि जम्प नगर है, एकचोटि यो लेखौँ 1 माइनस के यति आयो। अब हामी यो 2 र यो 2 क्यान्सल हुन्छ अनि क्रस मल्टिप्लाई गऱ्यो भने कति भयो त? 1 minus k is equal to Is equal to root over 1 plus 4k हो, सरी 4k है, 4k। अब यसलाई स्क्वायरिङ बोथ साइड गर्नु पर्यो। स्क्वायरिङ बोथ साइड गऱ्यो भने now squaring both side है, squaring both side we get के पायो हामीले 1 माइनस k को whole square is equal to root over 1 1 plus 4k यसको पनि होल स्क्वायर भयो। 1 माइनस के को square a square minus 2ab भन्दा 2k भयो प्लस के स्क्वायर भयो है, is equal to यो रुट र यो क्यान्सल भयो 1 प्लस 4k। अब अरू छ, यहाँ एक स्टेप लेखेँ मैले, यो यता आउँदा कति भयो k square minus 6k अनि यो 1 भन्दा त क्यान्सल भयो, प्लस भएको हुनाले क्यान्सल भयो, is equal to 0। यसलाई हामी म यता आएर लेखेँ है, ठाउँ अलि पुगेन, यो क्वेसन ठुलो हुन्छ, यो अप्सनमा थियो। 1 k square is equal to अथवा यतिबाट गरौँ minus 6k is equal to 0 common लिएर के कमन लिएर k minus 6 is equal to 0 or यसलाई आइदर भनेको either k is equal to 0 1 भयो or k minus 6 is equal to 0 यसबाट इम्प्लाइज भयो कति k is equal to 6, therefore k is equal to 0 and 6 answer। यस्तो गरी एन्सर आयो है, 0 र के को भ्यालु दुईटा भ्यालु आयो। यसमा दुईटा भ्यालु या तल क्वाड्रेटिक इक्वेसन आउने हुनाले माथि हामी ऊ राखेका छैनौँ प्लस माइनस। यो क्वेसन 72 मा सोधेको क्वेसन हो, यस्तो क्वेसन पनि सोध्ने गरिन्छ। यसमा अब भ्यालु के को भ्यालु राखेर फेरि सेपरेट टु इक्वेसन पनि सोध्छ। म अब एउटा त्यो खालको क्वेसन गरौँ लङ क्वेसनमा। अर्को नेक्स्ट क्वेसन तिमीहरूले पहिला गरिसकेको हुनाले म धेरै भनिनँ, यति क्लियर छ, रिभ्यू क्लास हो। अनि वान मोर क्वेसन, यस्तो क्वेसन पनि सोधिन्छ, if an angle between the pair of lines represented by the equation 2x square plus kxy plus 3y square is equal to 0 is 45 degree. Then find the positive value, find the positive value of k and also find the separate equation of the lines. Also find separate equation of the lines. Separate equation of the lines भनेर सोधेछ।
अब अघिको क्वेसन र यो क्वेसनमा के फरक छ त? अघि क्वेसन यहाँसम्म त्यही हो, फाइन्ड the value of के भन्नेसम्म त्यही छ, 2 मार्क्सको क्वेसन। अब त्यसपछि फेरि सेपरेट इक्वेसन भन्छ है। म कन्सेप्ट क्लियर छ, फाइन्ड the separate equation निकाल्न पनि तिमीहरू जानेकै छौ, अघि एङ्गल निकाल्न पनि जानेको छौ। मैले अलिक फास्ट गर्छु, एकचोटि हेर्ने है। फर्स्टमा हामी के को भ्यालु नै निकाल्छौँ अघि जस्तै। Here angle between two straight lines represented by 2x square plus kxy plus 3y square is equal to 0 is 45 degree. That is theta is equal to 45 degree. Now comparing this equation with ax square plus 2hxy plus bi square is equal to 0, then a is equal to कति छ 2, b is equal to कति छ 3, and 2h is equal to कति छ k। 2h is equal to k भएपछि or k is equal to कति भयो त, ए sorry h is equal to k by 2 भयो है। हामीलाई h को भ्यालु राख्नुपर्ने हुनाले h is equal to हाम्रो कोएफिसिएन्ट xy को कोएफिसिएन्ट के छ नि, के छ, त्यसको हामीले h को भ्यालु k by 2 राख्छौँ। अब हामीले we have भनेर लेखेँ मैले, फर्मुला धेरै अघि लेखिसकेका छौँ। We have tan 45 degree direct लेखेँ है, प्लस माइनस 2 कति भयो भ्यालु राख्दा, रुट ओभर h को भ्यालु राख्दा कति भयो k by 2 को whole square minus AB, a को भ्यालु 2 इन्टु b को value 3 whole upon 2 plus 3। A plus b भनेको 2 plus 3। Formula direct use गरेको छु मैले, तिमीहरूलाई सबै थाहा भइसकेको छ, त्यही भएर जाँचमा एकचोटि फर्मुला लेख्दा अझै बेटर हुन्छ। अब कति भयो यसको simplify k square upon 4 minus 3 2 जा 6 भयो होइन, होल अपन 5 छ। 5 क्रस गरौँ, 5 क्रस गर्दा यो भयो, अनि पोजिटिभ भनेपछि प्लस माइनस अझै एकछिन लेखौँ, 2 सिम्प्लिफाई गर्दा 2 k square minus 6 4 जा 24, यसबाट रुटबाट बाहिर हटाउँदा यो 4 चाहिँ 2 भएर आयो, 2 2 क्यान्सल भयो। अब बाँकी रह्यो 5 is equal to plus minus root over k square minus 24, यति आयो है। अनि अब हामी यो स्क्वायरिङ गर्ने बेलामा यो प्लस माइनसको त्यति हुँदैन, र यसले पोजिटिभ भ्यालु पनि भनेको छ, त्यस कारण टेकिङ पोजिटिभ भनौँ, taking positive value 5 is equal to root over k square minus 24 and squaring 25 is equal to k square minus 24. Since लेखा squaring both side, squaring both side गरेँ मैले यहाँ, अनि 25 यता आउँदाखेरि कति भयो 49, 49 is equal to k square, अनि के को भ्यालु के हुने भयो त त्यसपछि therefore k is equal to plus minus 7 भयो है। 7 को स्क्वायर 49 हुन्छ, त्यस कारण प्लस माइनस 7, के को भ्यालु प्लस माइनस 7 भयो। अब हामीलाई के सोधेको छ, के को भ्यालु आयो, यहाँसम्म गर्दा 2 मार्क्स मात्रै पाइन्छ।
सायद कम्पलसरी म्याथमा कहिलेकाहीँ अलि धेरै हुन्छ मार्क्स यति भोल्युममा, तर यहाँ चाहिँ भोल्युम धेरै भइसक्यो, तर जस्ट 2 मार्क्समा आउँछ यहाँसम्म गर्दा। अब हामीले फेरि अर्को 2 मार्क्सको लागि के भनेको छ, and also the find the equation of straight line भनेको छ है। टु सेपरेट इक्वेसन निकाल्नको लागि फेरि हामीले यता गर्छौँ है। म यहाँ मेटिनँ, यहाँ अलिकति यो भागलाई लिएर गर्दैछु। यसमा if k is equal to plus 7, then given equation के भयो त्यहाँ हेर त, 2x square plus k भनेको ठाउँमा 7 भयो, 7xy plus 3y square is equal to 0 है। हामी के को भ्यालु निकाल्यौँ, अब के को भ्यालु त्यही राखेर अनि फ्याक्टराइज गर्नु पऱ्यो। फ्याक्टराइज गर्दा के आउने भयो त, 2x square plus factorise गर्दा कति हुने भयो, 3 2 जा 6 भएपछि 6xy plus xy है, अनि 3 2 जा 3, यो र यो जोड्दा 7 भयो, मल्टिप्लाई गर्दा 6x square y square आउनु पऱ्यो होइन, ठिक छ। यसरी गर्नु पऱ्यो, is equal to 0। अब common 2x common, x plus 3y, अनि के कमन आयो, y x plus 3y equals to 0 or x plus 3y into 2x plus y equal to 0. Either x plus 2 3y equal to 0 equation 1 or 2x plus 3y equal to 0 equation second. अब हामी x को k को भ्यालु 7 राख्दा यी दुईटा सेपरेट इक्वेसन आयो क्या हैन, यसको सेपरेट इक्वेसन आयो x plus 3y र 2x plus 3y, 2x plus खै 2x plus 3y र 2x plus y होला नि, y है। यो दुईटा इक्वेसन आएको equation x plus 3y and 2x plus y, यस्तो दुईटा इक्वेसन आयो। हामी प्लस 7 आयो त इफ यहाँ के को भ्यालु प्लस 7 ए, यस्तै गरी म अर्को गर्दिनँ, तिमीहरू गर्न सक्छौ। अब एक्स के को भ्यालु यहाँ माइनस 7 राख्यो भने फेरि फ्याक्टराइज हुन्छ यस्तै, र अर्को दुईटा लाइनको इक्वेसन पनि पाउँछ। भनेपछि दुईटा फेरि अर्को पाउँदा चारवटा आउँछ, टेकिङ पोजिटिभबाट दुईटा, टेकिङ नेगेटिभबाट दुईटा। अनि यसरी यो यस्तो सेपरेट भनेर सोध्यो भने हामीले यो गर्नुपर्छ। यस्तो क्वेसन सोध्ने गरेको छ विगत वर्षहरूमा, त्यसले गर्दा सायद यो के को भ्यालु निकाल्ने तरिका अनि के को भ्यालु आइसकेपछि यसमा लगेर राख्ने अनि त्यसपछि फ्याक्टराइज गरेर दुईटा लाइन इक्वेसन निकाल्ने कुराहरू क्लियर भएछ होला है। म अब पहिला पढेको हुनाले सायद यो रिभ्यूमा पहिला सर म्याडमहरूले पढाइसक्नु भएको छ। म यसलाई मेटेँ, अहिले यो प्र्याक्टिसले फेरि तिमीहरूलाई फ्रेस पक्कै बनाएको छ होला। यदि नपढेको सल्भ नगरेको भए फेरि एक दुईवटा क्वेसन यस्तै सल्भ गर्ने र जाँचमा सोध्ने मोडलको क्वेसन हो यो। नेक्स्ट क्वेसन छ, find the equation of two straight lines, which is find the equation of two straight lines, equation of two straight lines which passes through the point 2 comma minus 1, 2 comma minus 1 and parallel to the pair of lines and to the Pair of lines represented by the equation छ 2x square minus 7xy, 2x square minus 7xy minus 9y square is equal to 0, and this is required equation. यस्तो क्वेसन छ है। यो क्वेसन कसरी गर्ने? यस्तो क्वेसन पनि सोध्ने गरिन्छ। Find the equation of two straight lines which passes through the point 2, -1 and parallel to the pair of lines represented by the equation this. भनेपछि अब यसले दुईटा स्ट्रेट लाइन दिन्छन्, ती स्ट्रेट लाइनहरू पासेस थ्रु the origin हुन्छ, तिमीलाई थाहा छ। अनि पासेस थ्रु the origin, तिनीहरू पासेस थ्रु the origin भएर फेरि तिनीहरूको प्यारलल लाइनहरू कहाँबाट जाने? यो पोइन्टबाट जाने है। अनि रफ यसो फिगर बनायो भने यो रफ एक्ज्याक्ट फिगर होइन, तर सिम्पली कुरा बुझ्नलाई मात्रै मैले एउटा यसो स्याम्पल फिगर बनाएँ, फिगर अनिवार्य छैन। यसले दिने सपोज यसले दिने यस्ता लाइनहरू हुन्छन् सेन्टरबाट जाने है, यस्तो हुन्छन्, यस्ता लाइनहरू होलान् पासेस थ्रु यहाँबाट जाने। र यिनीहरूका फेरि पर्पेन्डिकुलर लाइनहरू यो पोइन्टबाट जाने, 2 -1 भनेपछि 2 -1 यता कतैबाट जाने हुन्छन्। अनि प्यारलल टु this भन्छ है। अब प्यारलल टु this यहाँबाट जाने भनेपछि त अब यसरी होलान्, ओरिजिनबाट नजाने होलान् होइन, पोइन्टहरू दुइटै अब यसरी जाने। अब यस्तो खालको प्यारलल केसहरूको दुईटा अर्को लाइनहरू, यिनीहरूको प्यारलल हुने अर्को दुईवटा लाइनहरू है निकाल भनेको छ है। अनि त्यसले गर्दा हामीले प्यारलल, अस्ति हामी पर्पेन्डिकुलरको कुरा गरेका थियौँ हिजो, अब प्यारललको केसमा हामीले गर्छौँ। फर्स्टली हामीले यसको उ गरौँ सल्युसनमा। We have equation निकाल्ने, 7xy minus 9y square is equal to 0. Now is factorize 2x square minus कति हुने भयो? फ्याक्टर 9 2 जा 18 भनेपछि कतिले फ्याक्टराइज हुन्छ यो? फ्याक्टराइज हामीले फ्याक्टराइज गर्ने तरिका यो छ, 9 2 जा 18 हुन्छ हैन, 18 x square y square हुन्छ। अनि त्यसपछि यसलाई एडिसन गर्दा 7 आउनु पर्यो, मल्टिप्लाई गर्दा कति आउनु पर्यो? 18 आउनु पर्यो। के होला त्यस्तो? हामीले 18 को फ्याक्टराइज गर्दा 3 9 9 2 जा 2 जा 18 हुन्छ। 9 र 2 चाहिँ मल्टिप्लाई गर्दा कति भयो? 18 भयो। अनि फ्याक्टराइज गर्दा कति हुने भयो त? अनि भएपछि 9xy plus 2xy गऱ्यो भने फ्याक्टराइज कम्प्लिट हुन्छ है। और हामीले 2 कमन आएन, मात्रै x common आयो, x 2x minus 9y plus y मात्रै कमन आयो, 2x minus 9y is equal to 0 or 2x minus 9y x plus y is equal to 0. Either 2x minus 9y equal to 0 equation 1 or x plus y is equal to 0 equation 2 है। यसरी दुईटा इक्वेसनहरू यिनीहरू आए। अब हामीले यिनीहरूको प्यारलल र passing through 2.1 2 comma -1 बाट जाने लाइन पत्ता लगाउनु छ। त्यसकारण हामीले अब हामीलाई थाहा छ, we know that That lines parallel to 2x minus 9y equal to 0 is के होला? यसमा पर्पेन्डिकुलरमा हामीले कोएफिसिएन्ट एक्सचेन्ज र मिडल साइन चेन्ज गर्थ्यौँ है, प्लस के वान गर्थ्यौँ। प्यारलल हुँदाखेरि केही नगर्ने, जस्ट प्लस के वान मात्रै गर्ने र के को भ्यालु निकाल्ने। Parallel is 2x minus 9y plus k1 equal to 0 है। अब यो इक्वेसन हामीले यसलाई फर्स्ट सेकेन्ड मान्यौँ भने अब यो इक्वेसन पर्पेन्डिकुलर इक्वेसन हो। Now putting हामीले this line is passes through the के भनेको छ 2 minus 1, एकचोटि यो लेखौँ, which is passes through the point 2 comma minus 1. So what we can write, 2 into 2 minus 9 into minus 1 plus k1 is equal to 0. K1 को भ्यालु कति आउने भयो त? त्यसो भए k1 को भ्यालु कति आयो? 2 2 जा 4 अनि माइनस 9, माइनस 9 र प्लस 4 कति हुने भयो? के अरे 2 2 जा 4, यो पनि त प्लस भयो नि त, प्लस 9, 4 र 9 कति हुने भयो? अथवा एकचोटि हेर, 4 जम्प गर्दाखेरि कुरा बुझिएन भने 9 1 जा plus k1 is equal to 0। अनि therefore अब के को भ्यालु कति आउने भयो त्यहाँ? K1 is equal to 4 plus 9 13 minus 13, उता जाँदा माइनस 13 भयो नि, माइनस 13 हो, के को भ्यालु माइनस 13 आयो। त्यसपछि अगेन यहाँबाट है, अगेन यस्तै गरी अगेन कति आयो त? यसलाई अगेन भन्नुभन्दा अगाडि यसको भ्यालु पनि राख्दा सजिलो होला। फास्ट पुटिङ भनेर यहाँ राखियो ल त, putting k1 is equal to minus 13 in first equation. यसलाई इक्वेसन दिँदा राम्रो होला, थर्ड इक्वेसन दियो है त यसलाई। Putting in third we get कति भयो त? We get पनि लेख, we get 2x minus 9y minus 13 equal to 0। यो एउटा इक्वेसन आयो है। यो इक्वेसन चाहिँ सम्झने, मार्किङ गरिदियो हामीले। 2x minus 9y minus 13 equal to 0 यो एउटा इक्वेसन आयो। अनि अर्को इक्वेसन फेरि अगेन भनेर त्यस्तै गरी again parallel to the line कुन x plus y is equal to 0 is के लेख्यौँ त हामीले? X plus y plus k2 equal to 0 है, which is passes through, which is passes through कहाँ हो? The point, यो पनि which is pass through the point 2 comma minus 1 नै हो हैन। Then हामी के लेख्छौँ? पासेस थ्रु त्यही भएको हुनाले पोइन्ट यहाँ सेटिस्फाई हुनुपर्छ। 2 प्लस माइनस y भएको हुनाले माइनस y लेखौँ, minus 1 plus k2 equal to 0। 2 minus 1 कति भयो त? 1 plus k2 equal to 0। त्यो भनेपछि k2 is equal to कति भयो त? माइनस 1 है। माइनस 1 भएपछि यो putting k2 is equal to minus 1 in यसलाई पनि इक्वेसन मान्यो भने यसलाई थर्ड मानिदियो, थर्ड भइसकेको छ, फोर्थ। यसलाई चाहिँ इक्वेसन भने 0 इक्वेसन फोर्थ मान्यो है।
4 मान्यो भने कति भयो त? इन 4 फोर्थ भएपछि we get के भयो? X plus y minus 1 है, x plus y minus 1 equal to 0, यो रिक्वायर्ड इक्वेसन भयो है। यो इक्वेसन 4 माने यसलाई है। अब यो पनि थर्डै हो, यो यही रिलेसन हो। इक्वेसन दुईटा आयो है, अनि उसले प्यारलल भनेको हुनाले यिनै इक्वेसनहरू आयो। हामीले निकाल्नुपर्ने रिक्वायर्ड इक्वेसन भनेकै यिनै हुन्। एउटा देयरफोर the required equation भनेर लास्टमा therefore the required equation are भनेर x plus y minus 1 equal to 0 and 2x minus 9y minus 13 equal to 0 भनेर यो दुइटै एन्सर आयो। यति चाहिँ गर्नु पर्यो है। यो गर्दा 4 मार्क्सको क्वेसन। अब अहिले 5 मार्क्सको पनि बनाएको छ, सोध्न सक्छ, यसलाई 5 मार्क्स दिन पनि सक्छ, लामो छ क्वेसन सोल्युसन है। अनि त्यसले गर्दा यसरी हामी फ्याक्टराइज गरेका छौँ। मैले अलिकति रफ यहीँ गरिदिएको थिएँ, खास गरी सोल्युसन हामी यति लेख्दा पुग्छ। We have given this two equation आयो, टु इक्वेसन यिनीहरूको प्यारलल टु गर्दाखेरि यसरी हामी के वान गरेर गर्छौँ। अनि यो पासिङ पोइन्ट भएको हुनाले पोइन्ट यो लाइनमा सेटिस्फाई हुनैपर्छ गिभन भएको हुनाले, त्यही अनुसार हामी के वानको भ्यालु निकाल्यौँ। त्यस्तै गरी अर्को क्वेसनमा पनि त्यसै अनुसार गऱ्यौँ र दुईवटा इक्वेसनहरू निक्ले। सायद तिमीहरूलाई पुरानो तयारी भएको एउटा कन्सेप्टमा यति गर्दा पक्कै पनि क्लियर भएको छ होला। यसरी यो टपिक्सका मेजर क्वेसनहरू हामी सकेका छौँ। थोरै समय छ होला, म थोरै समयमा एउटा क्वेसन सारेर थोरै हिँड दिन्छु है, अलिकति फरक क्वेसन छ, समय पुग्यो भने कम्प्लिट गरौँला, नभए चाहिँ एउटा क्वेसन थप। भाइ बहिनीहरू नेक्स्ट क्वेसन छ, ठिकै छ, म हेर्छु। An acute angle between the lines, acute angle between the lines represented by the equation छ कति छ? X square plus 2hxy plus 2y 12y square, x square plus 2hxy plus 12y square is equal to 0। यो गिभन इक्वेसन छ, is tan inverse 1 by 13 is, मैले लेखेँ is tan inverse 1 by 13 यस्तो 1 by 13, and find the separate equation of the lines, and find the separate equation of the lines, separate equation of the lines. यस्तो question. An acute angle between the lines represented by this is this है। हामीले यहाँ फर्स्ट गिभन कुराहरू लेख्छौँ। Here an acute angle between Represented by the equation x square plus 2hxy plus 2y 12y square is equal to 0 is tan inverse 1 by 13 हैन। That is हामीले यसले भनेको के हो भने tan theta is equal to 1 by 13 हो। यो यस्तो दियो भने यसरी बुझ्ने है। tan थीटाको ठाउँमा हामीले यो भ्यालु राख्छौँ। And also comparing this equation, given equation with 0, then कति आयो त? A is equal to 1 नै छ हो, and b is equal to कति छ? 12 छ, and 2h is equal to कति छ? 2h is equal to 2h छ, 2h is equal to 2h छ। यहाँ 2h भन्दाखेरि के हो भने यो h हामीले फर्मुला लेख्ने h र यो h अलिकति फरक मान्नु पर्यो हामीले। यसलाई h1 भनौँ हैन फर्मुलाको यस कम्पेयरिङ गर्दा, अनि हामीले त्यसमा h कै भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। त्यस कारण चाहिँ h कै भ्यालु लेख्दा h1 लेखौँ। h1 is equal to कति भयो? 2 2 क्यान्सल भएर h1 को ठाउँमा h मात्रै भयो। एन्ड now अब भ्यालु राखेर फर्मुला युज गर्ने है, अथवा we have भनेर डाइरेक्ट लेखिदिनु हुन्छ। We have हामीसँग tan theta is equal to के छ त? प्लस माइनस 2 इन्टु फर्मुला छ नि, h square minus ab upon a plus b। हामी यो फर्मुला युज गर्छौँ। अब गर्दा कति भयो? त्यसको भ्यालु कति छ हाम्रो? 1/13 छ, is equal to plus minus 2, अनि h कति भयो हाम्रो? h भनेको h छ, h square minus a भनेको कति छ? 1 into 12 upon 1 plus 12 है। a plus b, a भनेको 1, b भनेको 12, 1 plus or 1/13 is equal to plus minus 2 root over कति भयो? H square minus 12 upon 1 plus this 13 भयो है। यस्तोमा इक्वेसनमा यो तल तलको सिङ्गल काट्न पाइन्छ। यस कारण कति भयो त अब? 1 is equal to taking positive मात्रै लियो भने 2 h square minus कति भयो? 12 भयो। यसलाई स्क्वायरिङ बोथ साइड गऱ्यो भने 1 यसको 4 हुने भयो हैन, अनि यसको स्क्वायरिङ गऱ्यो भने h square minus 12, यहाँ सिन्स लेख है, स्क्वायरिङ बोथ साइड है, स्क्वायरिङ बोथ साइड गर्दा यस्तो भएछ है। अब हामी 1 is equal to कति भयो? 4h square, अनि 12 चौको 48, 48 होइन, 48 यता आउँदा कति भयो? 49 is equal to 4h square भयो। अब अझै 49 upon 4 is equal to h square गऱ्यो भने यसको 7 अपन 2 को whole square is equal to h square हुन्छ। यस कारण h is equal to कति भयो? प्लस माइनस 7/2 हुन्छ। टेकिङ पोजिटिभ भन्दाखेरि एउटा मात्रै लिएर गर्दा हुन्छ, h equal to 7/2। म एउटा मात्रै एक्जाम्पल गरिदिन्छु। If h is equal to 7/2 then given equation के हुने भयो? एक्स स्क्वायर प्लस 2 एचको भ्यालु कति भयो? 7/2, अनि xy plus 12 y square is equal to 0, 2 2 cancel भयो, or x square 7xy 12y square is equal to 0। अब इक्वेसन आयो कि होइन? अब यो इक्वेसन त अघि हामीले अर्को क्वेसनमा पनि सल्भ गरेका थियौँ यस्तो होइन, 7xy को फ्याक्टराइज कति हुन्छ भनेर गरिसकेका छौँ। अब तिमीहरूले यसलाई फ्याक्टराइज गर्दा दुईवटा इक्वेसन, यसले separate find the separate equation in line भनेको छ नि, यसलाई यसरी हामी एक्स स्क्वायर प्लस कति हुने भयो 9 6 कति 3 4 जा 12, 3xy plus 4xy plus 12, कति भयो त x common x plus 3y plus 4 common x 4y common x plus 3y equal to 0। अनि कति भयो त x plus 3y into x plus 4y is equal to 0। Either or भएर दुईवटा इक्वेसन आयो कि होइन? Either x plus 3y equal to 0 equation 1 or 4x x plus 4y equal to 0 equation second. Separate equation भनेको सेकेन्ड एन्सर यसरी आयो। यसरी अब सेपरेट भन्दा के गर्ने अनि एङ्गल बिट्विनको रिलेसनबाट के गर्ने, यी कुराहरू सायद हिजो अस्ति आज पढ्दा सुरुदेखि नपढे भए पनि क्लियर हुने चाहिँ गरी कन्सेप्ट आयो जस्तो मलाई लाग्छ। भाइ बहिनीहरू, फेरि एकचोटि तिमीहरूले यस्ता क्वेसन परीक्षाको तयारीमा बस्दैछौ एकान्त क्लासमा बाहिर यसो फ्रेस भएर फेरि सल्भ गऱ्यो भने पक्कै पनि जाँचमा यस्ता क्वेसन आयो भने नडराइकन कन्फिडेन्सको साथ लेख्न सक्छौ। ल आजलाई यति, धन्यवाद।